चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेनजीहरूको चुनाव हो यो भन्नुहुन्छ।
माग नभइकन कसरी चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ? होइन,
फागुन 21 गते तपाईँहरूले पनि तोक्नु भएको होइन?
तपाईँले भने मैले तोकेको त छुइनँ यसमा त, होइन।
पार्टी खोल्ने कुरा चर्चा भइरहेछ, धेरैले खोलिरहेका छन्, तपाईँको पार्टी चाहिँ खुल्छ कि खुल्दैन?
यस्तो छ, यो 2 महिनासम्म हाम्रो कामै यही नै गरिरहेको छौँ हामीले, एकमुष्ट बनाउनै खोजिरहेछौँ। 10-15 जना तपाईँको अब फाटापुट्टा छिट्टा भनेको हुन्छ तपाईँको, होइन? तर तपाईँको वडा लेभलसम्म तपाईँको कमिटी बनाउन सक्ने कुन चाहिँ जेन्जीको ग्रुप छ त्यो एकचोटि मलाई आएर देखाइदिनुहोस्, होइन? हामीले त यो 2 महिनामा वडा लेभलसम्म हामीले हाम्रो सङ्गठन विस्तार गरिसक्यौँ। समय आएको टाइममा हाम्रो राज्यलाई प्रोटेक्सन दिनुपर्ने टाइममा आएमा, होइन, त्यतिखेर हामीले शक्ति देखाउँला। त्यतिखेर हाम्रो नेपाली जनताहरूले आफ्नो राज्यलाई प्रोटेक्ट गर्नलाई, अन्यायको विरुद्धमा लड्नको लागि, होइन, त्यतिखेर हामीले देखाउँला, होइन? र हामीसँग अहिले धेरैजना जोडिनु भएको छ, एक दुईजना मात्रै, एक दुईवटा ग्रुपहरू मात्रै सिद्धान्तले गरेर जोड्न सक्नु भएको, जोडिनु भएको छैन। उहाँहरूलाई पनि जोड्ने प्रयासमै छौँ। र उहाँहरू अब 10-15 जना नजोडिनेमा तपाईँको अब 77वटा जिल्ला वडासम्म पुगेको तपाईँको जेन्जीको टिम्सहरू, होइन, यो त मेजोरिटी बहुमतले भन्ला नि त तपाईँको के गर्ने कसो गर्ने भनेर भन्दाखेरि नि, होइन, एकजना सपोज मेरो मात्र फेसले मैले के भन्छु भन्दाखेरि नि समग्र हामी जेन्जीहरूको टिमहरूले चाहिँ के भन्नुहुन्छ भन्ने बुझाइलाई चाहिँ हामीले अलिकति सिरियस लिनुपर्छ लाग्छ मलाई चाहिँ। त्यही भएर त्यसको लागि तयार गरेका छौँ हामीले चाहिँ। उहाँहरूलाई सङ्गठित भइसकेको छ, एक दुईजना साथीभाइहरू तलमाथि हुनुहुन्छ, उहाँहरूलाई पनि बनाउने प्रयास चाहिँ जारी नै छ यसमा चाहिँ।
चुनाव चाहिँ हुन्छ कि हुँदैन? अब जेनजीहरूको चुनाव हो यो भन्नुहुन्छ।
माग नभइकन कसरी चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ? होइन,
फागुन 21 गते तपाईँहरूले पनि तोक्नु भएको होइन?
तपाईँले भने मैले तोकेको त छुइनँ यसमा त, होइन। यसमा के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सबै कुरा चाहिँ गृहमन्त्रीज्यूले जिम्मा लिनुपर्छ है। किन भन्दाखेरि उहाँ हामीसँग जङ्गी अड्डामा पनि सँगै हुनुहुन्थ्यो, जब कोही पनि नहुँदाखेरि हाम्रो जेन्जीहरूको बिचमा मिडिएसन गर्न आउनु भएको थियो, होइन। त्यसपछि राष्ट्रपति कार्यालयमा जब तपाईँको उहाँ संविधानविद भनेर मलाई चिनाउनु भयो आफूले आफूलाई, उहाँलाई यसको माग पुरा हुन्छ हुँदैन उहाँहरूलाई थाहा थिएन र उहाँले संविधानविद एउटा लिगलको हुन्छ नि गिरुबन्धुमा म लडेको हो भनेर मलाई भनेर कन्भिन्स गर्नुभएको मान्छे, होइन। उहाँलाई त यो कुरा सबै थाहा हुनुपर्ने, तर यो थाहा हुँदा हुँदा पनि उहाँले गर्ने त हामीलाई धोका दिएको भयो यो चाहिँ, होइन। उहाँले अहिले आएर चुनाव चुनाव भन्नुहुन्छ, त्यतिखेर नै मैले जेन्जीको टिमहरू सबैजना लिएर आऊँ, त्यसपछि हाम्रो कन्ट्र्याक्ट, होइन, राष्ट्रपतिसँग गर्ने पऱ्यो सम्झौता साइन गरौँ, होइन भनेर भन्दाखेरि अब त्यो त प्रधानमन्त्रीले साइन गर्ने त हो, कार्यकारी उहाँ हुन्छ, प्रधानमन्त्री आउनु भएपछि भइहाल्छ नि भनेर जसरी मलाई ढाँट्नु भयो उहाँले, होइन, यसको जिम्मेवार त उहाँले लिनुहुन्छ। उहाँको एजेन्डा भनेको चुनाव मात्र हो, हाम्रो एजेन्डा भन्छ देशलाई न्याय हो, परिवर्तन हो। यो फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर।